एमाले आन्दोलन गर्ने भए, लड्ने भए 6 र 7 आउँदा हुन्छ। ल सडकमा 3टा 4वटा गोली खाएको मान्छे अहिले सडकमा यतिको जोस आउनु नि यही एरियामा, कहाँ भन्नुहुन्छ त्यहाँ जहाँ आए नि हुन्छ के, जहाँ आए पनि हुन्छ।
ठ्याक्कै ठ्याक्कै कुन ठाउँमा आउनु?
जेनजी यदि जेनजीलाई होइन, यदि जेनजीले एमालेको गुन्डाहरूले होइन यसरी आँखाको तारो बनाएर ठाउँ ठाउँमा कुर्छ भने सुन सुन एमालेहरू, तिमीहरूलाई मैले जहिले पनि भन्थेँ कि मान्छे एमाले बन्न सक्छ, एमाले जिन्दगी मान्छे बन्न सक्दैन भन्थ्यो, हो रहेछ नि। तिमीहरू पत्ता साफ हुने दिन आयो कि। आजसम्म माओवादी सकिया थियो, आजसम्म माओवादी सकिया थियो, अब एमाले भन्ने नाम सकिँदैछ नेपालबाट, सकिँदैछ। केपी ओली र यो के अरे महेश बस्नेत होइन, यो चोरहरूको त नामै थाहा हुँदैन भने अब भोगटे चोरहरूको नाम। यदि लड्ने नै हो भने, जेनजी पुस्तासँग लड्ने नै थियो भने तिमीहरू 23 गते कहाँ भाग्या, कहाँ भागेका थियौ? तिमीहरूको आँट अहिले चाहिँ गुन्डाहरूलाई पैसा खुलाउँदै ल्याउँदै जेनजी बच्चाहरूसँग कुदिए ला यार, सिङ्गो एमाले बच्चाहरूसँग कुदिए लाछ, हारिरहेछ, फेरि कुडे खाइरहेछ, भागिरहेछ।
त्यो पनि हारिरहेको छ।
आउने के सुई सुई छाती फुलाएर हामी जसरी हिँडिरहेछौँ नि, जसरी हिँडिरहेछौँ नि त्यसरी हिँड्ने हो के, पछाडिबाट वार हान्ने होइन के। सक्छ भने सरकार डराइरहेको के, सरकार डराइरहेछ, किन के भन्नु, सरकारै डराइरहेछ। डरपोक, डरपोक के, डर हो के, आँट हुनुपर्छ कि छाती हुनुपर्छ के, छाती भयो भने गर्ने हो के जे कुरा पनि के। यत्रो ए महेश बस्नेत पनि यत्रै हो कि, त्यो गुन्डाहरू, गुन्डा लासे पासे राखेको छ नि वरिपरि, लासे पासे टोले गुन्डाहरू, टोले गुन्डाहरूले पैसा त्यो चुनावको काँचो मासु भातले ज्यान बन्या छँदैछ है, पार्टीको पैसा पेल्या छँदैछ, गाउँ गाउँमा गएको पैसाहरू कमिसनमा भ्रष्टाचार गरिरहेको पाउँदै छँदैछ। ए गर्ने मेरो, ए राम मेरो न, हामी यता सुन्न, हामी झडप नचाहने भएर मात्र हो, हामी झडप नचाहने भएर मात्र हो, शान्तिपूर्व हामीले चाहिँ विचारको एउटा आन्दोलन गरिरहेको भएर मात्र हो। यदि भिड्ने नै हो भने के, यति भिड्ने नै हो, जेनजीसँग भिड्ने हो भने एमालेको कार्यकर्ता कति थरिया। अब यो वैधानिकता आन्दोलनलाई वैधानिकता दिने, यो चाहिँ सिङ्गो देशको आन्दोलन हो नि त, यो त जेनजीको मात्र आन्दोलन होइन, सिङ्गो देशको आन्दोलन हो। जनआन्दोलन घोषणा गर्नुपर्ने मागहरू, यो अब हरेक मागहरू उहाँको 4 बुँदे मागै मलाई चाहिँ एकदम उचित लागेको छ, त्यही भएर हामी निरन्तर रूपमा साथ दिइरहेकै छौँ।
उहाँहरूले भन्नुभएको छ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चुनावको चु पनि गर्न दिँदैनौँ र अहिले तत्काल सरकारले चाहिँ चुनावको लागि भरपुर तयारी गरिरहेको छ, त्यसमा तपाईँको के भन्नुहोस्?
चुनावको लागि आन्दोलनै भएन कि, आन्दोलनको धेरै एजेन्डा धेरै माग
भए पश्चात पनि जुन आन्दोलनपछि सरकार बन्यो त्यो सरकारले आफ्नो म्यान्डेट चाहिँ चुनाव मात्रै भनेर चाहिँ राखेको छ, त्यसलाई चाहिँ के भन्नु?
यो छाती नभए सरकार, यो आँट नभए सरकार, एउटा मुटु नभएको सरकार हो कि यो यिनीहरूलाई त के भन्नु अब, यिनीहरू त यो कताबाट परिचालित भएर आएकाहरू हुन्, हामीले यिनीहरूलाई बनाएको चाहिँ होइन, वास्तवमा बनाएको भएदेखि हुन्थ्यो। जेनजीको आन्दोलनको दुइटै मात्र माग थियो कि, एउटा भ्रष्टाचार, एउटा सुशासन। सुशासन अटोमेटिक आउँथ्यो, भ्रष्टाचारीलाई समात्ने हो भने के, यी भ्रष्ट नेताहरू, यी भ्रष्ट यी मारवाडीहरूलाई समाउने हो भने होइन, धेरै समयको कुरा थिएन के, सुशासन त अटोमेटिक आउँछ। यिनीहरूले बिगारे हो नि त सुशासन त, यिनीहरूले बिगारे हो नि त। भ्रष्टाचारीलाई आजसम्म समाते 2 महिना भयो के, 2 महिना। यदि
समात्न त त्यो दिनको घटना गर्ने मान्छेहरूलाई पनि छानबिन गरेर समात्न सकेको छैन नि।
दुईचोटि गृहमन्त्रीज्यूसँग मेरो संवाद भयो पर्सनल्ली, एकचोटि भेट हुँदाखेरि ल सर भ्रष्टाचारीहरू समाउनु गर्नु पर्यो भनेपछि हस् भन्नुभयो, जेनजीहरूलाई लर थुनिदिनु भयो। अर्कोचोटि फेरि भेट भयो, ल सर भ्रष्टाचारीलाई अब चाहिँ थुन्नु पर्यो, अब जेनजी थुन्ने होइन भ्रष्टाचारी थुन्ने हो तपाईँहरू भने हस् भन्नुभएको थियो, ल दुर्गा प्रसाद लर थुन्नु भएछ राति 12 बजे। अब के भन्नु, फेरि त्यो पनि सिँढी चढाएर यता गृहमन्त्री छन्, फाइलहरू त पूर्व गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त 25वटा फाइल हामी तपाईँ हामीले नाम नसुने, यो सारा नेपालले नाम नसुनेको फाइलहरू, वाइट बडी काण्ड, यो के के काण्ड, लौडा काण्ड होइन, एउटा दिमागमा पनि एउटा किताब पढ्नु पर्यो, संविधान, एउटा संविधान, नेपालको संविधान कण्ठ पार्न सक्छ होला, त्यो कण्ठ पार्न सक्ने काण्ड।
ती फाइलहरू सबै त्यो घटनाको दिन जले भन्ने चाहिँ आएको छ जानकारी।
जलायो होला, जलायो होला।
कसले जलायो होला?
एउटा सिस्टममा हुन्छ नि त फाइल त, के एउटा डायरी हो र डायरीमा लेखेर राखेको थियो होला र त्यो एउटा त्यत्रो त्यत्रो भ्रष्टाचारीको फाइल चाहिँ के डायरीमा लेखेर राखेको थियो होला त? पूर्व गृहमन्त्री त्यति लाटो थियो होला नि त, होइन? थिएन नि त। त्यो समाउने आँट नभए हो कि यिनीहरूको आँट नभए हो, नत्र यति बनाउन सक्दैन, एउटा फाइल बनाउन सक्दैन। भ्रष्टाचारी थुन्छु भनेर आयो क्या नि यिनीहरूले। सुशीला कार्की
तपाईँले यो सरकार मान्दिनँ भन्दै गर्दाखेरि तपाईँहरूले यही सरकारसित वार्ताको सिलसिला जारी गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँ के रूपमा स्पष्ट गर्न चाहनुहुन्छ?
अब कहाँ जाने त हेर्नु, भ्रष्टाचारी समाउनु पर्ने छ, समाउने मान्छे यिनीहरू नै हो, जाने कहाँ? हामीले के भन्न थालेको छौँ भने हामीलाई केही चाहिँदैन, अब केही पुरा गर्नु पर्दैन, केही नै पुरा गर्नु पर्दैन। तपाईँ प्रधानमन्त्री हुँदाखेरि सुशीला कार्कीज्यू जे शब्द बोलेर आउनु भएको थियो कि तपाईँ प्रधानमन्त्रीको लागि हाइलाइट, प्रधानमन्त्री बन्नको लागि हाइलाइटको लागि शब्द बोले हो त्यो होइन नि त। हो भने त के को लागि बोले हो?